पछि बसन्तपुर दरबारतिर गएको अवस्था। हजुर।
कपी किन्ने पैसा भएन त्यतिमा जम्मा 30 रुपियाँको लिइदिनु न।
ल हुन्छ, 100 रुपियाँ राख, तिमी नै बेच यो पनि।
नै।
राख राख, तिमी नै बेच कि बिचरा।
मलाई समात्छ क्या।
कसले समाउँछ?
नगरपालिका।
कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै।
यहाँ अनलाइन फर्म भर्नुपर्छ अरे धरहरा गभर्मेन्ट।
मात्यो तिमीलाई? हेलो, नमस्ते अनि गुड मर्निङ सबैजना साथीहरूलाई। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ धेरै दिनपछि मैले एउटा सानो भिडियो बनाउन लागिरहेको छु, किनभने आज चाहिँ म मेरो मम्मीहरूलाई बाहिर घुमाउन लाने भनेर प्लान गरिरहेको छु। त्यही भएर बाहिर हिँडेको बेलामा एउटा सानो भिडियो पनि बनाऊँ भनेर सोचिराखेको छु। एकछिन मम्मीहरूलाई बाहिरतिर कतै घुमाएर ल्याउँछु भनेर चाहिँ सम्झिरहेको छु। त्यही भएर त्यतिखेर एउटा सानो भिडियो पनि गरौँ बनाऊँ भनेर सोचिराखेको छु। आज हामी चाहिँ कहाँसम्म घुम्न जान्छौँ अनि मम्मीहरूलाई चाहिँ म कहाँ घुम्न लान्छु त्यो चाहिँ म हजुरहरूलाई देखाउने छु। अब म चाहिँ यहाँदेखि निक्लिन्छु, किनभने मम्मीहरूले मलाई पर्खेर बसिराख्नु भएको छ। म चाहिँ अब यहाँबाट निक्लिन्छु, किनभने ढिलो भइसक्यो, धेरै टाढा जानुपर्ने छ। त्यही भएर म रुमबाट होटेल जान्छु। होटेलमा चाहिँ मम्मीहरूले पर्खेर बसिराख्नु भएको छ। त्यसपछि चाहिँ हामी सबैजना भएर भेला भएर निक्लिएर जानेछौँ। पसल पनि आइपुगिसक्यो। रेडी भयो? रेडी भयो? के गरेर बस्यो खै मम्मी? म चाहिँ होटेल पनि आइपुगिसकेँ। अब हामी चाहिँ साथीहरू चाहिँ सबै रेडी भइसक्यो होला। गीता रेडी भयो कि भएन? अब हामी चाहिँ यहाँदेखि जाने। हामी चाहिँ गाडी वेट गरेर बसिरहेछौँ। यत्रो धेरैजना छौँ, अब कहाँसम्म पुग्नुपर्ने। हामी चाहिँ खासमा भन्नुपर्दाखेरि चाहिँ धरहरा चढ्नको लागि आएको। अब लाइन चाहिँ यति धेरै रहेछ होइन, हामी चाहिँ चढ्न पाउँछ कि पाउँदैन थाहा छैन। मेरो साथी चाहिँ त्यहाँनिर टिकट बुझ्नको लागि गइरहेछ। टिकट कहाँ बुझ्नु पर्ने हो? हिजो 3 गतेबाट ओपनिङ भयो अरे, हामी चाहिँ त्यहाँ जाने भनेर आयो। खासमा हेरौँ अब टिकट काट्न पर्ने हो कि के गर्नुपर्ने हो। यति धेरै लाइन, यति धेरै लाइन छ। गीता, के गर्ने? टिकट काट्नु पर्ने रे?
टिकट होइन, अनलाइन फर्म भर्ने। अनलाइनमा सबै मोबाइलबाट अनलाइनमा त्यहाँ खिचेकै
हो र?
सबै खिचे।
अनलाइन फर्म भरेर जानुपर्ने अरे। अब हामीलाई त त्यति थाहा भएन। अब आज अनलाइन भरेर बल्ल पालो आएपछि आउनु पर्ने अरे, त्यो त थाहा भएन हामीलाई। अब कहिले पनि चढेको छैन, फर्स्टचोटि चढ्नलाई आएको, त्यो पनि यस्तो रहेछ हेर्नु न। आज यहाँ आएर फोटो खिचेर लगेपछि अनलाइन फर्म भरेपछि बल्ल हाम्रो पालोमा आएपछि बोलाउने हो कि त?
यहाँ अनलाइन फर्म भर्नुपर्छ अरे धरहरा गभर्मेन्ट प्राइभेट उसमा गएर अनि
भनेपछि हामी चाहिँ आएको मात्रै भयो। अब फोटो खिचेर लगेर अनलाइन फर्म भरेपछि बल्ल हाम्रो पालो आएपछि आउनु पर्ने अरे। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै यहाँ चढ्नको लागि पनि अनलाइन फर्म भर्न पर्ने अरे, दुनियाँ गर्न पर्ने अरे, यसरी लाइन बसेर अनलाइन फर्म भर्न पर्ने अरे। काठमाडौँ बसेको 15 वर्ष 16 वर्ष भयो, तर अहिलेसम्म चढेको छैन यो धरहरामा। फर्स्टचोटि आज चढ्न आउन आएको, त्यो पनि मेरो मम्मी र बुहारीलाई थकै लागेर गाडीले मात्यो तिमीलाई सुई सुई गरेर बसिरहेको छ, कतै हिँड। कहीँ।
हिँडाउनै मन लाग्दैन कि, त्यही भएर म एकछिन कतै घुम्न जानु पर्यो कि गाडीले मातेर यस्तो रुन्चे अनुहार लाएर बसेछ भने। अब हामी चाहिँ कहाँ घुम्न जान्छौँ भन्दाखेरि अब हामी बसन्तपुरतिर घुम्न जान्छौँ। घुम्न त पर्यो घरबाट आइसकेपछि। अब धरहरा चढ्न नपाएपछि हामी बसन्तपुर दरबारतिर घुम्न जाँदैछौँ। हेलो
दिदी, मेन गेट कहाँ हो?
हजुर, कहाँको मेन गेट?
मेन गेट
उयो पर यस्तो साइडमा, यतापट्टि जानु अनि यस्तो साइडमा जानु। हामी चाहिँ धरहरा चढ्न पनि पायौँ। अब हामी चाहिँ यहाँबाट बसन्तपुर दरबारतिर घुम्न जाँदैछौँ। काठमाडौँ मलको लिफ्ट त चल्दैन, के गर्ने त? के खाने भने त्यो लिफ्ट किन चल्नु मिल्दैन? हामी चाहिँ धरहरा चढ्न नपाएपछि बसन्तपुर दरबारतिर गएको अवस्था।
दिदी, दिदी, कपी किन्ने पैसा भएन, त्यति मार्क्स लिदिन्न।
हजुर, कफी किन्ने पैसा भएन, मास्क लिइदिनु। अनि म एकजनाले यत्रो धेरै मास्क लाउँछु त।
जम्मा 30 रुपियाँको लिदिन्न।
अबे यो भाइ 30 रुपियाँको? अनि कहाँबाट ल्याएको यो मास्क चाहिँ?
मेडिकल।
हो र? अनि यति बेचेर अनि मास्क किन्न पुग्छ त? ए कफी किन्नु पुग्छ त? होइन होला।
साँच्ची हो।
ल समाउ त्यसो भए। कतिवटा छ भन त?
छ धेरै।
छ धेरै। तिमीले अरू नै केही खानालाई होला, कफी किन्ने त होइन होला? कफी नै किन्ने हो र?
9, 10, ठ्याक्कै 10 रुपियाँ रहेछ।
हो र? अनि कति रुपियाँ दिनु त्यसको?
हजुर?
कति रुपियाँ दिनु?
दिनु नि।
हँ? कति रुपियाँ दिनु भन नि त ल पहिले।
10 वटा छ, एउटाको 10 रुपियाँ पर्छ।
हो र? ल हुन्छ 100 रुपियाँ? राख, तिमी नै बेच यो पनि।
नै, नै।
राख राख, तिमी नै बेच कि ल राख।
नै हुँदै नै, नै, नै।
त्यसले कफी किन 100 रुपियाँले। ल न प्लिज राख ल। अनि यो बेच, अनि फेरि 100 रुपियाँ आउँछ, अनि 200 रुपियाँ हुन्छ, अनि तिमीलाई कफी किन्न पुग्छ नि त। ल ल ल राख राख,
त्यति नै आउँछ। नै, म त्यति अर्काको पैसा लिँदिनँ।
मसँग छ क्या मास्क। ल
दिनु न त, त्यो पनि काम लाग्छ, लिनु।
राख, फेरि बेच, अनि त्यसपछि 200 रुपियाँ हुन्छ, अनि तिमीले कफी किन।
चाहिन्छ क्या? भयो क्या?
ल ल पनि ल राख न।
लग्नु न लग्नु। नै क्या?
यस्तो खालले ल राख राख।
तपाईँलाई चाहिन्छ लग्नु। नै, नै, नै।
बिचरा कफी किन्ने अरे, अनि मेरो मास्क किनिदिनु न दिदी भनेर भने कि।
नै।
किन लैजाउँ न ल भयो हेर न।
नै क्या, मलाई समात्छ क्या?
कसले समाउँछ?
नगरपालिका दिएन, नगरपालिका दिएन।
नगरपालिकाले?
त्यति महिना कराएर त्यति अर्काको लिनु।
कफी त किन्छौ नि, कसम प्रमिस।
प्रमिस, प्रमिस। तपाईँको भाइ अहिले कतिमा छ थाहा छ?
कतिमा छ?
नाइनमा छु, नाइनमा छु, रोल नम्बर सेकेन्ड बोय छु।
तिमी 9 क्लासमा पढ्ने हो? हो ल, बेस्ट अफ लक, राम्रोसँगले पढ ल।
ओके भाइ,
अनि पैसा के के नकिन्नु, अनि कफी नै किन्नु है।
हुन्छ।
त्यही भएर यो पनि लैजाऊ तिमी फेरि बेचेर।
नै, नै, नै।
बसन्तपुर त जाने हो त?
अष्टमीको दिन यहाँ आउनु पर्यो मेला लाग्छ।
अब हामी चाहिँ यहाँबाट बसन्तपुर दरबार जानु पर्यो। त्यसपछि त्यहाँनिर चाहिँ एक दुई राउन्ड घुमेर मम्मीहरूलाई घुमाएर, किनभने मम्मी पहिला पनि जानुभएको छ बसन्तपुर दरबार, तर भित्र चाहिँ छिर्नु भएको छैन, बाहिर बाहिर घुमेर आउनु भएको छ। आज चाहिँ भित्र सबैतिर कहाँ कहाँसम्म जान पाइन्छ त्यहाँ त्यहाँसम्म चाहिँ लगेर लिएर आउने हो। धरहरा चढ्ने भनेर आएको, चढ्न पनि पाएन। आज शनिबार, न्यु रोड अलिकति सुनसान छ। अहिले मेरो रगत छैन हौ, यस्तो हात भाँचिनु आँटेको छ, यस्तो हातबाट कहाँ ब्लड आउँछ र दिनु हो? म त दिँदिनँ। तपाईँ दिने हो? रक्तदान गर्ने हो? होइन, गर्नुहुन्छ भने म तपाईँलाई फलफुल पनि 1 केजी किनिदिन्छु। ल, फलफुल पनि 1 केजी किनिदिन्छु। रक्तदान गर्ने हो तपाईँ? अहिलेसम्म गरेको छैन, प्रेसर लो छ, प्रेसर लो हुने मान्छेहरूले रक्तदान गर्नुहुन्न अरे भने सुनेको छु। अब भने हामी चाहिँ फाइनल्ली आइपुग्यौँ बसन्तपुर दरबार। आउनु आउनु मम्मी आउनु। हामी कहाँ आइपुग्यौँ अरे मम्मी? हामी कहाँ आयौँ अरे?
आयौँ आयौँ थाहै छैन।
बसन्तपुर दरबार पहिले पनि यहाँनिर आएको होइन दिदीहरूसँग? अस्ति दिदी तपाईँ म हामी आएको थियौँ न। यस्तो त हुनुहुन्छ मम्मी, बिर्सिनु भयो अरे। अस्ति भर्खरै आएको, धेरै पनि भएको छैन, 2-3 महिना जति भयो होला। धरहरा चढ्न पाउनु भएन, अब यतैतिर घुम्ने अनि जाने है आन्टी? हुन्छ, के गर्नु त, धरहरा चढ्ने भनेर त आइयो तर चढ्न पाइएन। अब दसैँतिर आउने अनि चढ्ने अनि जाने। भित्र जाऊँ न टिकट काटेर, यहाँ पनि टिकट काट्यो भने कता कता भित्र जान पाइन्छ नि। के?
उयो माथिको त्यो टुप्पोको झ्याल छ नि, त्यो झ्यालबाट पहिला राजाले जनताहरू सबैको घरमा धुवाँ छ कि छैन, भात आयो कि छैन भनेर हेर्थ्यो अरे क्या त्यो झ्यालबाट।
ल हाउडी बोलिहाल है त, त्यहाँ माथिबाट हेर्नुपर्ने।
राजाले के जनताहरूलाई त राजाले सबैलाई सेवा गर्नुपर्ने जनता राजा हो कि होइन?
हो।
सबैको घरबाट धुवाँ आएपछि पहिला अहिले पो ग्यास बाल्छ त, पहिला आगो बाल्थ्यो नि त।
हो।
अनि माथि धुवाँ आएपछि त अब यसको घरमा भात पाक्यो भन्छन् नि त। हो, अनि त्यहाँबाट भात पकाउनु खान्छ अरे क्या राजाले, पहिलाको राजाले कि।
सुन्नुभयो होला नि मेरो साथीको कुरा।
त्यस्तो कसको घरमा चाहिँ धुवाँ आएन नि, यो घरमा चाहिँ भात खान पाएन भने त्यो मान्छे घर त्यहीँ पुग्थ्यो अरे क्या राजा।
हो र? त्यस्तो चलन थियो अरे।
राजा मात्रै यस्तो माथिको टुप्पोको यत्रो उयो माथिको सानो सानो झ्याल छ नि, त्यो हो क्या टुप्पोको।
उयो सानो सानो झ्याल प्वाल भएको?
सानो सानो प्वाल छ नि, त्यो चाहिँ त्योबाट हेरेपछि हाम्रो काठमाडौँको भ्याली सबै देखिन्छ अरे।
ए।
त्यहाँ चाहिँ कोही पनि जान पाउँदैन, अलाउड छैन।
हजुर हजुर।
सर्वसाधारणलाई।
पृथ्वीनारायण शाहले हो। अब हामी चाहिँ यतैतिर घुम्ने, एक दुईवटा फोटोसोटो खिच्नु पर्यो, त्यसपछि जानु पर्यो। के गर्नु अब। टिकट कहाँ काट्नुपर्छ अरे सोध त सानो। यहाँभित्र जानको लागि टिकट काट्नुपर्ने रहेछ। यहाँनिर मेरो साथी चाहिँ टिकट काटिरहेछ। क्यामेरा तेर्साउनु पाइन्छ कि पाइँदैन? दाइ, भित्र चाहिँ भिडियो बनाउन मिल्दैन हो?
मिल्छ, यो चोकतिर उता एउटा म्युजियमभित्र चाहिँ किन।
हो र? वा कस्तो। यहाँ चाहिँ के राजा सुत्ने ठाउँ हो?
बस्ने ठाउँ हो।
ए।
सानो यता हेर।
राजा बस्ने ठाउँ।
हो र?
सुत्ने ठाउँ होइन,
बस्ने।
बस्ने।
राजा भयो।
तपाईँ यति मात्र राजा?
राजेन्द्र।
बनाएको चाहिँ यो हातबाट हातले बनाएको हुन्छ नि
अगाडि छ अरे, अगाडि।
अगाडि सुनहरू ढुकुटी छ यहाँ। ए।
भिडियो बनाउन मिल्छ कि मिल्दैन सोध्ने।
पैसाहरू छ अरे नि त। ए ढुकुटी गरगहना टोक्छ जाने बाटो रहेछ ल। रानीले के के लाथे
ढुकुटीमा जाने अब।
वाउ, कस्तो राम्रो गार्डन रहेछ। कस्तो राम्रो माछाहरू पनि रहेछ। आन्टी मुनि हेर्नु कस्तो राम्रो माछाहरू पनि छ। हो साथीहरू, फाइनली हामी चाहिँ भित्र पनि सबैतिर घुमिसक्यो, घुमेर पनि बाहिर निक्लिसक्यो। अब हामी चाहिँ यहाँबाट घुमेर अब हामी चाहिँ घर जान्छौँ। मम्मीहरू। फाइनली हामी चाहिँ घुमेर पनि अब घर फर्किन लागेको। यहाँनिर मेरो मम्मी चाहिँ गर्मीले हल्किँदै बसिराख्नुहुन्छ। हामी चाहिँ घुमेर पनि घर आइपुगिसक्यौँ। म चाहिँ अब रुममा आइपुगेँ, कपडा सपडा चेन्ज गरेर म चाहिँ फेरि पसल जानुपर्ने हुन्छ। हामी चाहिँ घुमेर पनि आइपुगिसक्यौँ। म चाहिँ रुममा आइपुगिसकेँ। अब म चाहिँ कपडा सपडा चेन्ज गरेर यहाँदेखि पसल जान्छु अनि पसलमा काम गर्नुपर्ने हुन्छ, किनभने अलिकति चाँडै आयौँ, खासै धेरै घुमेन। म चाहिँ तपाईँहरूसँग पछि भेट्नेछु। आजको हाम्रो भिडियो चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है त। Bye bye.